गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्घामा रहेको मालिकादेवी मन्दिरमा प्रत्येक वर्ष बैकुण्ठ चतुर्दशीमा मालिका देवीको दर्शन गरी पूजा आराधना गर्न हजारौं दर्शनार्थीहरूको घुइँचो लाग्छ। मालिका देवीको दर्शन गर्न जिल्लाका विभिन्न स्थान तथा छिमेकी जिल्ला बागलुङ, अर्घाखाँची, पाल्पा, रूपन्देही लगायत ठाउँहरूबाट पनि बाक्लो संख्यामा दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। मालिका आएर चिच्याएर बर माग्दा आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
देवतालाई पुजेका छन्, मालिकाले पुर्याएकी छन्। संसार यो जमिन माथिका धरती माथिका मान्छेले पुर्याएका छन्। उनलाई बाहिर देश गए पनि पुगेको छ, विदेश गए पनि उनले ल्याएर चढाएका छन्, उनलाई पुगेको छ। उनलाई पुग्दाखेरि यहाँ ल्याएर सबै माड चढाएका छन्, सुन चाँदी चढाएका छन् भनेको उनलाई पुगेको छ। जे जे आँटेका छन् उनले पुऱ्याएका छन्।
पछिल्लो समय भने चिच्याएर बर माग्ने प्रचलन कम हुँदै गएको छ। विगत केही वर्ष यता मालिका देवीको प्रचार प्रसार गर्न र पर्यटकीय क्षेत्रको विकास गर्न स्थानीय सरकारले समेत सडकको निर्माण र आर्थिक सहयोग गर्दै आएको जनाएको छ।
यो मुसिकोट नगरपालिकाले यसको आन्तरिक पर्यटनहरू भित्राउनको लागि खास गरेर यहाँको पूर्वाधारको लागि विशेष जोड दिएको छ। खास गरेर यातायातको लागि यो बाटोलाई अलिकति स्तर उन्नति गर्नको लागि मुसिकोट नगरपालिकाले विशेष जोड दिएको छ। हाम्रो यो बाटोको लागि पनि बहुवर्षीय कार्यक्रमहरू सुरु भइसकेको छ।
बाला बैकुण्ठ चतुर्दशीको अवसरमा मालिकाको दर्शन गर्नका लागि अघिल्लो दिनदेखि नै टाढा टाढाबाट सवारी साधन र पैदल मार्ग भएर दर्शनका लागि श्रद्धालु भक्तजनहरू बास बस्न पुग्ने गर्दछन्।
यहाँ सबभन्दा बढी मात्रामा बागलुङ, अर्घाखाँची, गुल्मी, पाल्पा, पर्वत लगायतका जिल्लाहरूबाट यहाँ बरमुखा प्राधान्य श्रद्धालु आउँछन्। यसमा सबभन्दा बढी बागलुङबाट आउँछ, गुल्मी भयो नै त्यसपछि बागलुङबाट आउँछ। र अब सङ्ख्या त हजारौँ छन्, अब त्यो गिन्ती गरेर सकिने अवस्था पनि छैन, भिडका भिड रहिरहन्छ।
मालिका देवीको महिमा र महत्वलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउँदै आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढाउन सके पर्यटनसँगै आर्थिक समृद्धि समेत बढ्ने सरोकारवालाहरू बताउँछन्। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।